सबैलाई नमस्कार। आज हामी काठमाडौँको एउटा यस्तो अनौठो जात्राको बारेमा कुरा गर्दैछौँ जहाँ देवताहरूले पनि मानिसले जस्तै व्यवहार गर्छन्। आउनुहोस्, यो अनौठो दिव्य रहस्यको पर्दा उघारौं। ल, हाम्रो कथाको सुरुवात हुन्छ नेपालको तन्त्रको केन्द्र मानिने पशुपतिनाथ मन्दिरबाट। यो त्यही भूमि हो जहाँ प्राचीन शक्ति र ऊर्जाको वास छ र यो भगवान शिवको पवित्र आसन पनि हो। अनि हो, यो ठाउँ केवल एउटा मन्दिर मात्रै होइन, यो त हाम्रो कथाको मुख्य मञ्च हो। भनिन्छ यही श्लेष्मान्तक वनमा शिवले बस्ने निर्णय गर्नुभयो र उहाँकी पत्नी पार्वती पनि उहाँलाई पछ्याउँदै आउनुभयो अनि यही दिव्य भूमि बन्यो उहाँहरूको घर। महाशिवरात्रिको बारेमा त हामी सबैले सुनेकै छौँ, होइन त? भगवान शिवको त्यो विश्व प्रसिद्ध पर्व। तर के कसैले सोचेको छ शिवले आफ्नै पत्नीको लागि मात्रै पनि एउटा उत्सव मनाउनुहुन्थ्यो भनेर? ल हेर्नुहोस्, एकातिर छ महाशिवरात्रि, जुन भगवान शिवको आफ्नै पर्व भयो, अनि त्यसको ठिक एक महिनापछि शिवले सोच्नुभयो पार्वतीको लागि पनि त एउटा विशेष उत्सव हुनुपर्छ। हो, यही प्रेमपूर्ण सोचबाट जन्मियो महारात्रि। अब उत्सव मनाउने भएपछि त निम्तो त दिनै पर्यो अनि सम्पूर्ण दिव्य समुदायलाई बोलाइयो। सुरुवात भयो पार्वतीको आफ्नै परिवारबाट, यानि काठमाडौँ उपत्यकाका शक्तिशाली 9 दिदीबहिनी देवीहरूलाई बोलाएर। ल हेरौँ को को हुनुहुन्छ ती 9 दिदीबहिनी। बासलेश्वरी जो स्वयं पार्वती हुनुहुन्छ, अनि पिङ्गला माता, नरदेवी, शोभा भगवती, इन्द्रायणी, नक्साल भगवती, भद्रकाली, कंकाली र जय बागेश्वरी। तर यो सूचीमा एउटा सानो रहस्य लुकेको छ। त्यो रहस्य के हो भने महारातीको रातमा 9 जना होइन 8 जना दिदीबहिनी मात्रै उपस्थित हुन्छन्। इन्द्रायणी देवी कहिले आउनुहुन्न, अब किन होला? भनिन्छ एकपटक दिदीबहिनीहरूले उहाँलाई धेरै सन्तान भएको भनेर जिस्काएछन्। त्यही रिसले उहाँले कहिले पनि उनीहरूको उत्सवमा नजाने वाचा गर्नुभयो। खैर, उत्सवको सुरुवात त एकदमै धुमधामसँग हुन्छ। पार्वतीको सम्मान गरिन्छ, पूजापाठ हुन्छ अनि उहाँलाई जाँड अर्थात् परम्परागत पेयले स्नान समेत गराइन्छ। सबै कुरा ठिकठाक चलिरहेको थियो, तर कथाले अब एउटा यस्तो मोड लिन्छ जुन कसैले सोचेकै थिएन। अब सहरमा पार्वतीको भव्य जात्रा निस्कँदा उहाँलाई हरेक टोलमा जाँड चढाइयो। उहाँले पनि प्रसाद भनेर ग्रहण गर्दै जानुभयो अनि साँझ पर्दासम्ममा त उहाँलाई निकै नशा लागिसकेको थियो। अनि त्यसपछि सुरु हुन्छ असली नाटक। एक त नशामा भएकी पार्वती पशुपतिनाथको मुख्य ढोकामा पुग्दा ढिलो भइसकेको थियो। रिसले चूर भएका शिवले ढोका बन्द गरिदिनुभयो। अनि रक्सीको मातमा पार्वतीले पनि आफ्नो रथले गेटमा बारम्बार हान्न थाल्नुभयो। यतिले नपुगेर उहाँकी बहिनी नक्साल भगवती पनि आफ्नो उग्र जात्रासहित ढोका तोड्न आइपुग्नुभयो। सोच्नुहोस् त, उत्सवको माहौल कस्तो भयो होला? त्यहाँ भेला भएका जात्रालुहरू पनि कराउन थाले, बुढाले ढोका खोल्दैन। उनीहरू पनि झगडामा सामेल भए, ढोका हल्लाउन थाले अनि शिवलाई आफ्नी पत्नीलाई भित्र छिर्न दिनुहोस् भनेर माग गर्न थाले। पुरै हंगामा। तर जति नै हल्लाखल्ला भए पनि शिवले ढोका खोल्दै खोल्नु भएन। नक्साल भगवती र उनका अनुयायीहरूले तीन तीन पटकसम्म गेटमा आक्रमण गरे, तर केही लागेन। अन्तमा हार मानेर उनीहरू फर्किए अनि पार्वती त्यहाँ बाहिर एक्लै निराश भएर बस्नु पर्यो। अब आयो भोलिपल्टको बिहान। रातको रिस र हंगामा सबै शान्त भइसकेको छ अनि दुवैजनालाई, शिव र पार्वतीलाई गहिरो पछुतो हुन थाल्छ। अब के होला त? मन्दिरभित्र शिवलाई लाग्न थाल्छ, मैले रिसमा आएर पत्नीलाई बाहिरै थुन्नु हुँदैन थियो। उता मन्दिर बाहिर पार्वतीलाई पनि आफ्नो व्यवहारमा पछुतो हुन्छ, मैले पनि अलि बढी नै पिएँ, त्यस्तो गर्नु हुँदैन थियो। हेर्नुहोस् त, झगडा सकिएपछि दुवैलाई आफ्नो गल्ती महसुस भइरहेको छ। ल, अब यो झगडाको समाधान कसरी निस्कन्छ त? पार्वतीलाई थाहा हुन्छ कि अब उहाँलाई सल्लाहको जरुरत छ अनि उहाँ सल्लाह माग्न जानुहुन्छ एक यस्तो व्यक्तिसँग जसले यो समस्या सुल्झाउन सक्छ। उहाँ जानुहुन्छ आफ्नो छोरा गणेश कहाँ। गणेशले बुद्धिमानीपूर्वक सल्लाह दिनुहुन्छ, आफ्नो पतिसँग मेलमिलाप गर्नुहोस्। छोराको सल्लाह मानेर पार्वती रिसले होइन, विनम्र भएर फेरि पशुपतिको ढोकामा पुग्नुहुन्छ। यसपटक शिवले उहाँलाई स्वागत गर्नुहुन्छ अनि उनीहरूले सिन्दूर जात्रा मनाउँछन्, जुन उनीहरूको प्रेमपूर्ण पुनर्मिलनको प्रतीक हो।
यो कथाले एउटा शाश्वत सत्य देखाउँछ, जुन हो श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो जस्तै हो। दन्किँदा एकदमै ठूलो देखिन्छ, तर निभ्न पनि बेर लाग्दैन। रिस र बन्द ढोकाबाट सुरु भएको यो नाटक आखिरमा क्षमा र रङ्गीन उत्सवमा गएर टुङ्ग्यो। यो एउटा दिव्य झगडा थियो कि एक पवित्र प्रदर्शन? यो अविश्वसनीय नाटक हरेक वर्ष मञ्चन हुन्छ, जसले एउटा धार्मिक अनुष्ठानभित्र गहिरो मानवीय भावनाहरू लुकाएको छ। हाम्रा यस्ता प्राचीन परम्पराहरूमा अरू कति रहस्य लुकेका होलान्? यस्तै लुकेका कथाहरूको खोजी मन परेको भए यो प्रस्तुतिलाई लाइक गर्नुहोस् र थप जानकारीको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।